धेरै आफ्नो दुई पैसा हुन्छ, आफ्नो परिवारलाई खुसी पार्न सक्छौँ भनेर विदेश जान्छन्।
हजुर
त्यसैमध्येको एक विपिन जोशी जो विदेश गएका थिए, उनको यति बेला लामो समयपछि लास न सास भनेको अवस्थामा जीवित त छैनन्, तर लास भए पनि नेपाल आउने तयारी भइरहेको छ।
हजुर हजुर
आज मात्र इजरायलबाट उनको शव विदाई भइसकेको छ।
हजुर।
यो विडम्बना कसको कारणले चाहिँ भइरहेछ?
यो सबै यही नेता, यी भ्रष्टाचारी, यी नेपालीका छोराछोरी बेच्ने गद्दारले गर्दा आज नेपालमै रोजगारी र पढ्ने कुरा भइदिए भए, अहिले राम्रो एजुकेसन भइदिए भए हाम्रा छोराछोरीहरू विदेशको शरणमा जानु पर्दैन थियो र आज बाकसमा ऱ्याप भएर आउनु पर्दैन थियो। कस्तो विडम्बना। आज सरकार सक्षम भइदिएको भए विपिन यसरी मर्नु पर्दैन थियो। विपिनलाई त्यही बेलामा नै रिहा गर्न सरकारले पहल गरेको भए आज विपिन बाकसमा आउनु पर्दैन थियो। कतिसम्म दुःख लाग्छ यो पीडा सुनेर। हेर्नुहोस्, बहिनीले तिहारमा टिका लाउँछिन् भन्दा आखिर बहिनीलाई तिहारको बेलामा सब आफ्नो दाजुको सब देख्दा, भाइको सब देख्दा कति पीडा भएको होला, त्यो त भनेर भन्ने साध्य नै छैन। म पनि एउटा आमा हो, कसैको दिदी बहिनी हो।
यो उन विपिन जोशीको शव चाहिँ लगभग तिहारकै दिन चाहिँ किन ल्याउन लागि?
अब जुन बेला त्यो पुष्टि भयो त्यही बेला नै पठाउने ऊ रहेछ। तिहार भन्ने उनीहरूको त तिहार होइन, त्यो इजरायलमा त तिहार भन्ने कुरा भएन, हाम्रो नेपालमा पो तिहार भयो त। तर विडम्बना, दाजु सर टिका लाउँछु भन्दा भन्दै लास लिएर आउनु पर्दा त कतिसम्म दुःख छ। यो सब दुःख कसले दियो भने यी भ्रष्ट दलालहरूले। अनि यी दलाल चोरहरूलाई लगेर जाक्नु परेन त। हाम्रो छोराछोरी मार्ने नै यिनीहरू हुन्। इजरायलले भन्दा नि यिनीहरूले मारे, यिनीहरूले बाध्य गराएका हुन् नि त देश छोडेर विदेशमा गएर एजुकेसनदेखि लिएर रोजीरोटी खानालाई दुःख गर्न जानु पर्यो। यिनीहरूले रोजगार यहाँ दिएको भए हाम्रा छोरा गएर आज बाकसमा ऱ्याप भएर आउनु पर्थ्यो।
तर अहिले हिजो बचाउनको लागि त्यति धेरै नेताहरूले पहल गरेनन् होला, तर मरिसकेपछि चाहिँ एयरपोर्टको लागि स्वागत गर्नको लागि चाहिँ ठुला ठुला नेताहरू जाने तयारी भइरहेको छ अरे।
लाज छ कि छैन? अलिकति लाज मान्नुहोस्। जिउँदो छँदा तपाईँहरूले कुनै पहल गर्न सक्नु भएन, मरिसकेपछि आँसु बगाउने कुनै पनि त्यो औचित्य होइन। जिउँदो छँदा खान दिनुहोस्, त्यो मान्छेले आशिक दिन्छ। मरिसकेपछि आँसु कुनै पनि त्यसले कुनै औचित्य दिँदैन। जिउँदो छँदा सास ल्याउन सके भए वाउ भन्थ्यौँ तपाईँहरूलाई हामीले, तर लास लिएर आउँदा तपाईँहरू सहानुभूति दिन जानुहुन्छ भने नि तपाईँहरू लायक होइन, नालायक हो तपाईँहरू।
आर्जु राणा पटक पटक विपिन जोशीको रिहाईको लागि बाहिर जाने भन्ने भन्नुभयो, त्यो बहाना थियो त्यो।
त्यो नाटक गरेर आफ्नो अस्तित्व बचाउनलाई र आफू हाई हाई हुनलाई गएर जानुभएको रहेछ। यदि उहाँ विपिनकै लागि जानुभयो भए आज विपिन नि लास होइन साससहित आउँथ्यो होला नि र आज तिहारमा बहिनीले टिका लाउँथिन् होला। आज हेर्नुहोस्, पञ्चक लागेको दिन एउटा दिदी बहिनी रुन परेको छ, एउटा आमाले आँसु बगाउनु परेको छ भनेपछि यस्तो व्यक्तिहरूलाई अनि हामीले वाउ सरकार भनेर ऊ दिने, धन्यवाद दिने।
तर विपिन जोशीको लागि पहल नगरेको पनि त होइन नि। विपिन जोशी त पक्राउ परेको जुन डिएनए टेस्ट अनेक टेस्टले पनि पक्राउ परेको केही समय लगत्तै उनको मृत्यु भएको भन्ने खालको समाचार त पुष्टि भइसक्यो।
पहल गरेको भए विपिन सकुशल आउँथे, तर पहल कसले गरिदियो? सामाजिक सञ्जालमा बसेर परराष्ट्र मन्त्री पाउन्जेल आर्जुजीले परराष्ट्र मन्त्रीको शपथ खाने बित्तिकै म विपिनको लागि अगाडि बढ्नेछु भन्नुभयो। तर नि मुखले बोलेर भएन, काम गरेर देखाए आज विपिन नि साससहित आउँथ्यो होला नि, तर लास बनेर आउँदैन थिए। यो कस्तो विडम्बना छ देख्नुभयो। बोलिदिने, नेपालीको इमोसनलसँग खेलिदिने, हाम्रो यही नेताहरूले गर्दा आज नेताहरूलाई लखेट्नु परेको कारण पनि यही हो।
तर तपाईँहरू पनि त सामाजिक सञ्जालबाट बोलिदिनु भयो, माइती घरमा गएर कतिपयले धरना दिए, विपिन जोशीको रिहाईको लागि धेरै खालका जनताले पहल गरे, तर सफल हुनु भएन।
हजुर, माग पनि गऱ्यौँ। हजुर हजुर,
तपाईँहरू त अभागी हुनुहुँदो रहेछ।
हामी पनि धेरै अभागी, किनभने हामीले छोरा गुमाएको छौँ। छोरा गुमाउने आमा बाउ त अवश्य अभागी नै हुन्छ नि, त्यो जस्तो पीडा त केही नै छैन। हामी अभागी नै हो, हामी भाग्यमानी भनेकै छैन। किनभने भोलि तिहारको दिन हाम्रो छोराको लास आउँदैछ भनेपछि हामी कति पीडामा छौँ भन्ने कुरा त त्यो छोराछोरी गुमाउने आमालाई थाहा हुन्छ, बुझ्नुभयो नि।
तर त्यो सँगसँगै हामीले एउटा बहादुरित्वपना पनि त झल्कायौँ नि। विपिन जोशीले आफ्नो ज्यान मारे, तर पनि उहाँले चाहिँ धेरै नेपालीहरू, धेरै विद्यार्थीहरूलाई बचाउनु भयो अरे। त्यो सँगसँगै अन्तर्राष्ट्रिय स्तरमै साँच्चीकै नेपाल भनेको चाहिँ बहादुरीको खानी रहेछ भन्ने कुरा पनि त पुष्टि भयो नि।
हेर्नुहोस्, आफू मरेर कसैलाई बचाउने त हामी गोर्खालीको बानी नै हो। आफू शहीद हुन्छौँ तर अरूलाई बचाउँछौँ हामी। विडम्बना, उहाँलाई पनि बचाउन पाएको भए आज तिहारको बेलामा, आज पञ्चक लागेको बेलामा भाइलाई तेलले घुमेर त्यो निशब्द छु म, त्यो बोल्न पनि सक्दिनँ।
तपाईँ एउटा आमा हुनुहुन्छ, एउटा चेली हुनुहुन्छ, एउटा छोरा एउटा आफ्नो माइती गुमाउँदै गर्दाखेरि त्यो समय कसरी पार गर्नुहुन्छ?
हजुर हजुर, त्यो त हेर्नुहोस्, कसैले सोच्नै सक्दैन, किनभने परिवारमा एउटा परिवार गुमाउँदाको पीडा कति हुन्छ भने, तर जब परिवारबाट एउटा सदस्य गुमाएपछि मात्रै थाहा हुन्छ। यी सदस्य पनि आफ्नो परिवार पनि गुमाउनु परेको छैन, अनि नेपाली छोराछोरीका लागि उनीहरूले केही पहलै गर्दैनन्। यो विडम्बना, त्यही भएर त हामीले चेन्ज खोजेको भन्ने कुरा त छरपष्ट देखिएका छन्, किनभने हामी छोराछोरी गुमाउनेका आमा बाउ पऱ्यौँ।
धेरैले के पनि भनिरहेका छन् भने विपिन जोशी जस्तो अर्को व्यक्ति नजन्मियोस्, विपिन यही एउटा थियो र यही विपिन मात्रै कायम रहोस्, अर्को विपिन नजन्मियोस् र हामीले दोस्रो विपिन अब देख्न नपरोस् भन्छन् नि।
विपिन नजन्मियोस् छैन, विपिन जस्ता छोरा त धेरै जन्मिनुपर्छ र देशको लागि नाम राख्नुपर्छ, तर सकुशल भएर यसरी बाकसमा आउने गरेर विपिन जन्मिने होइन, बाकसमा लिएर आउने जसरी चाहिँ। त्यही भएर नि विपिन हाम्रो त विपिन जस्ता छोरा आँट भएको हिम्मतवाला छोरा त हरेक आमाको गर्भमा आओस्, म त यो भन्छु, नआओस् भन्ने होइन। विपिन त एउटा हाम्रो लागि त ऊ भए, उदाहरण व्यक्ति भएर गए।
त्यो कुन परिस्थिति थियो ताकि उहाँहरू बसेको बङ्करमा बम फालियो, तर बम चाहिँ बाहिर विपिन जोशीले चाहिँ त्यहाँबाट झिकेर बम बाहिर फालिदिए?
हेर्नुहोस् कतिसम्म आँटिलो, कतिसम्म गोर्खालीको उनले पावर देखाए। त्यो एउटा बमले गर्दा आफू शहीद हुन परे नि कतिजनाको ज्यान बचायो होलान्, तर के गर्नु विडम्बना, हामीले त छोरा गुमायौँ नि त, हामीलाई छोरा गुमाएपछि त हामीलाई त पीडा भयो नि, कतिको हाँसो भयो होला, तर हाम्रो त आँसु, हामी त तिहारको बेला रोएर बस्नुपर्ने स्थिति आयो नि, होइन र?
सामाजिक सञ्जालमा अहिले बङ्करभित्रका विभिन्न कङ्गालका भिडियोहरू देखाइएका छन्, त्यो सँगसँगै विपिन यस्ता ठाउँमा थियो भनिएको छ।
हजुर,
साँच्चीकै त्यो भित्रको देखाइएको एआईबाट आएको हो कि अर्थात् त्यस्ता भिडियोहरूले चाहिँ आमा बुवालाई, परिवारलाई असर गर्छ?
म चाहिँ के भन्छु भने एकदम म सामाजिक जुन मिडियाकर्मीहरू हुनुहुन्छ, यस्ता यस्ता फोटोहरू लिएर आएर विपिन यस्तो थियो उस्तो थियो भनेर कुरा गरेर तपाईँहरू लाइक र भ्युजको लागि यस्तो काम नगरिदिनुहोस्। यो कङ्काल भने त्यो आमा र त्यो दिदी बहिनीले कसरी हेर्न सक्छन् आफ्नो छोराछोरीको त्यस्तो त्यो अस्थिर पञ्जर? प्लिज तपाईँहरूलाई म हात जोडेर बिन्ती गरेँ, यस्ता कुराहरू सामाजिक सञ्जालमा लिएर आएर विपिन यसरी मर्यो, उसको यो हो यो हो भनेर नदेखाइदिनुहोस्। हामी घाउमा के खाटा बसाउन चाहन्छौँ, हामी त्यो आलो घाउ आफ्नो छोराछोरी त्यस्तो देखेपछि हामी सहन सक्दैनौँ। त्यसैले गर्दा यस्तो काम चाहिँ बन्द गरिदिनुहोस् प्लिज। सामाजिक ट्रायल गरेर लाइक र भ्युजमा नजानुहोस्।
अब यो सँगै विपिन जोशीलाई हामी सबैजनाले यति बेला गुमाइसकेका छौँ, एउटा सच्चा सपुत गुमाएका छौँ।
हजुर,
सँगसँगै विपिन जोशीको लागि हिजो बोल्नुभयो, अब मरिसकेपछि चाहिँ हजुर के भन्नुहुन्छ? हिजो जीवित ल्याउनको लागि त पहल गर्नुभयो,
उसको सबभन्दा त उसको आत्माले शान्ति पाओस् र उहाँको परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस्। अब योभन्दा केही भन्न सक्दिनँ। उहाँहरूको छोरा गुमाउनु भएको छ, अब त्यो यसमा के बोल्नु, निशब्द छु म त, केही बोल्नै सक्दिनँ, किनभने एउटा बच्चा गुमाएको पीडा कस्तो हुन्छ भने बच्चा गुमाउने आमा बाउलाई मात्रै थाहा हुन्छ।
अब तपाईँहरूले जीवित फर्काउनको लागि, न्यायको लागि पटक पटक पहल गर्नुभएको थियो नि, अहिले विपिन जोशीको सब बाकसमा आउँदै गर्दाखेरि चाहिँ आत्मामा चाहिँ के बोलिरहेछ, के भनिरहेछ?
अब हेर्नुहोस्, त्यो के भन्नु, एउटा जिउँदो पठाएर लास आउँदा त के भन्नु, कति सपना थियो होला, कति के गर्छु भनेर एउटा लक्का जवान देशभन्दा बाहिर गएर आफ्नो भन्दा पनि आफ्ना साथीभाइलाई बचाउनलाई आफैले त्यो बम झिकेर फालेर आफू शहीद हुनु भनेपछि उहाँ त एउटा माथि एकदम अग्रजमा जानुभयो। तर विडम्बना, हामीले त छोराछोरी त गुमायौँ नि त, हाम्रो छोरो त गुम्यो नि त, यो त दुःख छ।
भनेपछि हिजो हामी पसिनासँग आँसु त साटेका थियौँ, तर अहिले साससँग लास साटिरहेका छौँ।
हजुर, अब यही भन्नु पर्यो। अब यसमा केही गर्नै नसक्ने, केही भन्न पनि सकिँदैन। म यसमा यो घाउमा घाटा बस्न लागेको घाउमा म उक्काउनै चाहन्न।
उनको परिवार, उनको आमा बहिनीलाई केही भन्नु छ? भिडियोको अन्त्यमा छौँ हामी।
अब जे भयो भइसक्यो, अब बनाएर बनिँदैन र हामीले फेरि विपिन पाउँछौँ भन्ने आश नगरौँ। जे हुनु भयो, जे हुन्छ राम्रोको लागि हुन्छ, त्यो भन्न सजिलो छ, भोग्ने मान्छेलाई कति गाह्रो हुन्छ। भगवान्ले उनको आत्मालाई शान्ति दियोस् र उहाँको जुन त्याग छ त्यो त्यागलाई संसारभरि पनि सम्झिनेछन् विपिन भनेर। त्यसैले गर्दा अब जे भयो तपाईँहरूलाई धैर्य धारण गर्ने शक्ति मिलोस्। म त अब केही भन्नै सकिनँ।
हस्, धन्यवाद।
हस्।